नमस्कार साथीहरू, अहिले तपाईँ हेरेर बसिरहनु भएको छ नगेन्द्र धिमाल युट्युब च्यानल। यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत छ। योभन्दा अगाडिका भिडियोहरूमा हामीले 12 क्लास पछि के गर्ने त, कसरी गर्ने त, के गर्दा बेटर हुन्छ, हामीले भविष्यमा फाइनेन्सियल सेक्योर कसरी गर्न सकिन्छ, हाम्रो पढाइलाई कसरी अगाडि बढाउन सकिन्छ र अनलाइनबाट चाहिँ विभिन्न मेथडबाट कसरी जेन्युन तरिकाले 100% हाम्रो ब्याङ्क एकाउन्टमा आउने गरी चाहिँ अनलाइनबाट अर्निङ गर्न सकिन्छ भन्ने बारेमा हामीले कुराकानी गरेका छौँ। आज हामीले तपाईँहरूकै इच्छाअनुसार चाहिँ अर्को भिडियो लिएर आएका छौँ। अस्तिको भिडियोमा लगभग लगभग तपाईँको 1K views पुगेको थियो। Thank you so much भन्न चाहन्छु तपाईँहरूलाई, किनकि यत्रो 1000 जनाले हेरिदिनु भएको छ। लगभग लगभग तपाईँको 995 जना चाहिँ सब्सक्राइबर पुगिसक्नु भएको छ। Thank you very much भन्न चाहन्छु तपाईँहरूलाई। म 1K सब्सक्राइब पुगेपछि म तपाईँको सो गर्नेछु। अहिले मैले हाइड गरेको छु। 900 तपाईँको 56 सब्सक्राइबर पुगिसक्नु भएको छ। यति धेरै माया गर्नुभएकोमा, यति धेरै इन्सपायर गर्नुभएकोमा thank you so much भन्न चाहन्छु फेरि पनि। अनि तपाईँ अझै पनि मेरो च्यानल जोडिनु भएको छैन भने छेउमा रहेको बेल आइकनलाई क्लिक गरी तपाईँले सब्सक्राइब गर्नुहोला अनि अल घन्टीमा राख्नुहोला, ताकि यस्तै यस्तै भिडियो तपाईँ समक्ष हाल्दा चाँडो आउनेछ। आज म तपाईँहरूलाई ब्लग कसरी बनाउने अनि ब्लगलाई कस्टमाइज कसरी गर्ने, ब्लग बनाइसकेपछि हामीले गुगल एडसेन्सबाट कसरी एप्रुभल लिने र हाम्रो अर्को नेपालमा अहिले धमाकेदार एउटा एप्लिकेसन आएको छ, त्यो एप्लिकेसनबाट कसरी अर्निङ गर्ने भन्ने बारेमा म तपाईँहरूलाई जानकारी गराउनेछु। साथीहरू, मेहनत नगरी त केही नै हुँदैन। यदि तपाईँ मेहनत गर्नुहुन्न, यदि तपाईँमा चाहिँ एउटा धैर्य धारण छैन र तपाईँ अहिले कमाएर चाहिँ अहिले तपाईँले कुनै एपमा जोइन भएर अहिले तपाईँले ब्लग लेखेर अहिले नै तपाईँले $300 $400 अर्निङ गर्न सक्नुहुन्छ भनेर चाहिँ म तपाईँलाई प्रुफ दिन सक्दिनँ, किनकि जति पनि ब्लग लेख्दैछन् ती सबैले अर्निङ गरेका छन् भन्ने पनि छैन। तर जो मान्छेले आफ्नो एउटा धैर्यता, लगनशीलता, परिश्रमी बनेर त्यो काममा अगाडि बढेका छन्, अवश्य पनि सफलता प्राप्त गरेका छन्। हामीले धेरै उदाहरणहरू देख्ने गर्दछौँ। जो व्यक्तिहरूले लगनशील हुन्छन्, जो व्यक्तिहरू परिश्रमी हुन्छन्, उनीहरू कहिले पनि फेल हुँदैनन्। उनीहरूले आफ्नो सफलताका स्टेपहरू, स्टेप बाई स्टेपहरू अगाडि बढाइरहेका हुन्छन्। त्यसैले तपाईँको अकुरेन्सी कस्तो छ, तपाईँ कतिको मात्रामा स्पिड हुनुहुन्छ, तपाईँले आफ्नो क्षमतालाई कति मात्रामा युटिलाइज गर्नुहुन्छ, त्यो तपाईँमा भर पर्ने कुरा हो। मैले भनिसकेँ, आजको मेन मेरो उद्देश्य रहेको छ how to create a blog and how to write a blog, how to we can approval from Google AdSense. हामीले चाहिँ यति बारेमा आज छलफल गर्नेछौँ। विशेष त मैले तपाईँलाई भनिसकेँ, यो भिडियोमा तपाईँ नयाँ हुनुहुन्छ, बिल्कुल तपाईँ नयाँ हुनुहुन्छ भने बहुतै खुसी लागिरहेको छ तपाईँ, किनकि हेर्दै हुनुहुन्छ। फेरि पनि नमस्कार गर्न चाहन्छु। अनि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गरी अल घन्टीमा राख्नुहोला। त्यसै गरी यो भिडियोमा तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि तपाईँको साथीहरू समक्ष जोड्याउनका लागि, तपाईँको साथी समक्ष पुर्याउनका लागि सेयर गरिदिनु होला प्लिज भन्न चाहन्छु। हामीले सामान्यतया ब्लग भन्ने बित्तिकै गुगलको प्रडक्ट भन्ने बुझ्छौँ, अर्थात् सामान्यतया हामी ब्लग भन्दाखेरि गुगलको प्रडक्टलाई बुझ्छौँ। हामी ब्लग भन्ने बित्तिकै के हो त? यो गुगलको प्रडक्ट हो। हामीले के बुझौँ कि ब्लग भनेको एउटा गुगलको प्रडक्ट हो, जुन गुगल भनेको अहिले तपाईँको युज नहुने प्लेटफर्म होइन। गुगल भनेको आजभन्दा तपाईँको धेरै वर्ष, करोडौँ वर्ष अगाडि चाहिँ, करोडौँ वर्ष नभनौँ, आजभन्दा धेरै वर्ष अगाडि यसको चाहिँ इस्टाब्लिस भएर अहिलेसम्म हामीलाई एकदमै राम्रो सेवा प्रदान गर्दै आएको छ। जो व्यक्तिले गुगलको सर्टिफिकेट पाउँछ नि, त्यो व्यक्ति कहिले बेरोजगार बस्दैन। मैले भन्ने गरेको थिएँ तपाईँलाई, म तपाईँलाई कम्प्युटर कोर्स गुगलले प्रोभाइड गर्छ र गुगलकै सर्टिफिकेट तपाईँले पाउनुहुनेछ, जुन चाहिँ तपाईँलाई म प्रोभाइड गर्नेछु। जुन प्लेटफर्मको बारेमा म तपाईँलाई जानकारी गराउनेछु, त्यो प्लेटफर्ममा गएर तपाईँले त्यहाँबाट सर्टिफिकेट लिन सक्नुहुनेछ। घरमै बसी बसी तपाईँले बेसिक कम्प्युटर सिक्न सक्नुहुनेछ। तपाईँ इन्स्टिट्युटमा गएर सिकेर आउनुहोस्, तर एक्जाम गुगलको 3 महिनापछि दिनुहोस् न, तपाईँले सर्टिफिकेट गुगलको पाउनुहुनेछ। प्रिन्ट गरेर राख्नुहोस्। तपाईँको कुनै जबमा जाँदाखेरि तपाईँले गुगलको सर्टिफिकेट देखाउनुहोस् अनि तपाईँको कुनै इन्स्टिट्युटको चाहिँ तपाईँको सर्टिफिकेट देखाउनुहोस्, तपाईँको गुगलको बढी प्राथमिकता हुन्छ। किनकि गुगल अहिले संसारमा यस्तो युज हुने प्रोडक्ट हो जुन तपाईँले केही सर्च गर्नुभयो भने सबैभन्दा पहिला यसकै आवश्यकता पर्छ। सर्च इन्जिन अप्टिमाइजेसन सबैभन्दा पहिला हामीलाई यसकै आवश्यक पर्छ। यसकै आवश्यकता मध्येको एक प्रोडक्टको नाम हो ब्लग। यसकै आवश्यकता मध्येको एउटा प्रोडक्टको नाम हो। सामान्यतया ब्लग भन्नाले आर्टिकल लेखेर पोस्ट गर्ने एउटा वेबसाइटका रूपमा हामी बुझ्छौँ।
गुगलले फ्रीमा एउटा वेबसाइट प्रदान गर्छ, जस्तो कि हामीले अनलाइन खबर, गोरखापत्र अनलाइन, ई कान्तिपुर, नेपाल टेलिभिजन.com यस्ता धेरै वेबसाइटहरू देखेका छौँ जुन चाहिँ डोमेन पर्चेस गरेर, होस्टिङ पर्चेस गरेर चाहिँ आफ्नो वेबसाइटहरूलाई चलाउँदै आएका छन्। तर हामीलाई गुगलले फ्रीमा चाहिँ वेबसाइट प्रदान गरिरहेको छ। यो चाहिँ तपाईँको फ्री छ, 100% फ्री छ। तपाईँले 100% यहाँबाट अर्निङ गर्न सकिन्छ। धेरै मान्छेहरूले अनलाइन गरिरहेका छन्। तर यदि कुरा चाहिँ बुझ्नु कि अनलाइन गर्ने क्रममा हाम्रो नेपाली ल्याङ्ग्वेजलाई अहिलेसम्म गुगल एडसेन्सले एप्रुभल दिएको छैन। नेपाली ल्याङ्ग्वेजलाई किन भन्नुहुन्छ भने तपाईँको जनसङ्ख्या एक त कम छ, जनसङ्ख्या कम भएको देशमा त्यति धेरै यसको युज हुँदैन कि भनेर अहिलेसम्म गुगल एडसेन्सले एप्रुभल दिएको छैन। फ्रीमा एउटा वेबसाइट प्रदान गर्ने तपाईँको चाहिँ एउटा ब्लग भनेको गुगलको प्रोडक्ट हो। तपाईँले यसरी बुझ्नुहोस् कि ब्लग भनेको गुगलकै प्रोडक्ट हो, गुगलको प्रोडक्ट हो, गुगलको प्रोडक्ट हो, जसले चाहिँ तपाईँलाई फ्रीमा ब्लग प्रोभाइड गरिरहेको हुन्छ। अर्थात् तपाईँले आर्टिकल लेख्नुहुन्छ, विभिन्न आर्टिकलहरू लेख्नुहुन्छ, त्यो आर्टिकललाई पब्लिस गर्नको लागि, त्यो आर्टिकललाई पोस्ट गर्नको लागि चाहिँ तपाईँलाई गुगल एडसेन्स अर्थात् गुगलले एउटा ब्लग उपलब्ध गराउँछ, वेबसाइट उपलब्ध गराउँछ, त्यो पनि फ्रीमा। त्यो कसरी क्रिएट गर्ने भनेर तपाईँ चाहनुहुन्छ भने चाहिँ फेरि भिडियोमा कमेन्ट गर्नुहोस्, त्यो भिडियोको म फेरि फुल ट्युटोरियल बनाउँछु। आज म तपाईँलाई ब्लगको बारेमा जानकारी दिँदैछु। ब्लग भनेको के हो? तपाईँको इन्डियामा एकजना युट्युबर हुनुहुन्छ जो चाहिँ धेरै फेमस हुनुहुन्छ, जसको नाम राजसिंह धामी, समथिङ राजसिंह धामी हो। उहाँले चाहिँ ब्लगबाट $500सम्म अर्निङ गर्नुहुन्छ। अब आफै हिसाब गर्नुहोस् नेपालीमा कति हुन्छ। 500 इन्टु 118 छ अहिले है, अहिले 118 छ, यसलाई गुणा गर्नुहोस् कति हुन आउँछ। उहाँको मन्थली अर्निङ यति होइन फेरि साथीहरू, तपाईँको एकदेखि लिएर 1.5 दिनसम्मको अर्निङ भनेको यति हो उहाँको ब्लगको। अनि तपाईँलाई फेरि हिन्दी ल्याङ्ग्वेजमा चाहिँ एप्रुभल दिन्छ, तर नेपाली ल्याङ्ग्वेजमा जनसङ्ख्या कम भएको कारणले गर्दा अहिलेसम्म एप्रुभल दिएको छैन। अब हामी बुझौँ ब्लग क्रिएट गर्दा हामीलाई फाइदा के के हुन्छ। एक त हामीले ब्लग बनाइसके पछाडि कुनै ठाउँमा पोस्ट गऱ्यौँ भने, अर्थात् Facebook, Instagram, Twitter, LinkedIn, Viber, WhatsApp, Messenger जहाँसुकै हामीले सेयर गर्दा पनि यसलाई स्प्याम भन्दैन, किनकि गुगल भनेको 100% जेन्युन हो, यसलाई स्प्याम गर्दैन, अर्थात् यसलाई रिपोर्टेड गर्दैन। जुनसुकै तपाईँ वेबसाइटमा सेयर गर्नुहोस् तर रिपोर्टेड गर्दैन। तर यदि तपाईँले ब्लग क्रिएट गर्नुभयो, मानिलिउँ तपाईँले एकछिनको लागि ब्लग क्रिएट गर्नुभयो, तर ब्लग क्रिएट गरेर थर्ड पार्टी एड्सको युज गर्नुभयो। मानिलिउँ कुनै बिटकोइन एउटा एड्स छ, त्यो बिटकोइन एड्स ल्याएर तपाईँको ब्लगमा हाल्नुभयो, अनि त्यो ब्लगमा चाहिँ तपाईँको बिटकोइन एड्सले हत्तपत्त तपाईँको ब्लगमा हालिसके पछाडि फेसबुकमा सेयर गर्दाखेरि स्प्याम रिपोर्ट हुन्छ। फेसबुक बाहेक मेसेन्जरमा सेयर गर्दा पनि स्प्याम रिपोर्ट हुन्छ, त्यो बाहेक अरू जेमा सेयर गर्दा पनि फेरि सेयर हुन्छ। त्यो भएको कारणले गर्दा तपाईँले सबैभन्दा सुरुमा आफ्नो एउटा जेन्युन, मानिलिउँ मैले 14nepalkhabar.blogpost.com create गरेँ अरे, मानिलिउँ एकछिनको लागि, मैले मानिलिउँ एकछिनको लागि एउटा जेन्युन नाम सोच गरेँ जसले चाहिँ अहिलेसम्म त्यो ब्लग बनाएका छैनन्। मानिलिउँ मैले 12nepalkhabar.blogpost.com चाहिँ मेरो ब्लगको नाम भयो अरे। मेरो ब्लग चाहिँ अलरेडी छ साथीहरू, मेरो ब्लग रहेको छ NDD Himal blog Dhimal.blog blogpost.com रहेको छ। तपाईहरुलाई म एउटा कुरा जानकारी दिन चाहे, यसमै मोस्ट इम्पोर्टेन्ट कुरा रहेको छ। यदि तपाईले आफ्नो नामबाट ब्लग बनाउनु भएको छ भने भोलिको दिनमा तपाईले .com .np जुन नेपालमा चल्ने हो, यो नेपाल मात्र नभएर अल वर्ल्ड वाइडमा चाहिँ तपाईँको खुल्छ, तर नेपालले प्रोभाइड गराउने हो। .np भनेको नेपालको हो। यो नेपालले चाहिँ तपाईँलाई फ्रीमा प्रदान गर्छ तपाईँको डोमेन। यो डोमेन चाहिँ तपाईँले फ्रीमा प्राप्त गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले एउटा कभर लेटर चाहिन्छ, त्यस पछाडि तपाईँको नागरिकताको सिटिजनसिपको अगाडि र पछाडिको फोटो चाहिन्छ। त्यो कसरी गर्न सकिन्छ म तपाईँलाई त्यो पनि भिडियो बताउने छु। मानिलिउँ तपाईँले एकछिनको लागि यो ब्लग गर्नुभयो, अब तपाईँले ब्लग त क्रिएट गर्नुभयो, यो नाम त छ तपाईँसँग, अब यसलाई कस्टमाइज गर्नु पर्यो, सर्च इन्जिन अप्टिमाइजेसन गर्नु पर्यो, एसइओ। हामी सामान्यतया एसइओ भन्ने गर्छौँ, जसलाई सर्च इन्जिन अप्टिमाइजेसन भन्छौँ। गुगलले सर्च गर्दाखेरि गुगलले तपाईँको टप वानमा लिएर आउनु पर्यो। मानिलिउँ तपाईँले यो वेबसाइट सर्च गर्दै हुनुहुन्छ भने 12nepali khabar.blogpost.com search गर्दै हुनुहुन्छ भने ताकि एरर नआओस्, गुगलमा सर्च गर्दाखेरि तपाईँको अगाडि नै आओस्, सुरुमै आओस्। यदि तपाईँले गएर ndddhimal.blogpost.com personal information भन्नुभयो भने मेरो वेबसाइट गुगलको सबैभन्दा टपमा आउँछ। एकचोटि ट्राई गर्नुहोला। त्यस पछाडि मानिलिउँ तपाईँले यदि गरिसक्नुभयो, तपाईँले सुरुमा गुगलमा जाने हो, गुगलमा गइसकेपछि ब्लग सर्च गर्ने हो। ब्लग सर्च गरिसके पछाडि आफूलाई सुहाउँदो के चाहिँ नाम मनपर्छ त्यो नाम युज गर्ने हो। त्यस पछाडि तपाईँले गइसके पछाडि त्यहाँभन्दा पश्चात अब के गर्ने त? त्यहाँभन्दा पश्चात गइसके पछाडि तपाईँले आफ्नो ब्लगलाई कस्टमाइज गर्नुपर्छ, थिम चुज गर्नुपर्छ। अर्थात् मानिलिउँ तपाईँले घर बनाउँदै हुनुहुन्छ भने कुनै इन्जिनियरको चुज गरेर घरलाई डिजाइन गर्नुपर्छ। त्यस्तै नै यहाँ पनि तपाईँले ब्लग क्रिएट गर्दै हुनुहुन्छ भने तपाईँले एउटा राम्रो खालको थिम युज गर्नुभयो। मानिलिउँ तपाईँ पर्सनल इन्फर्मेसनको बारेमा लेख्दै हुनुहुन्छ भने फ्ल्याटवालामा तपाईँले गर्नु पर्यो। तपाईँले चाहिँ न्युजको बारेमा लेख्दै हुनुहुन्छ भने 3-4 वटा रो भएको थिम चाहिँ युज गर्नु पर्यो। त्यस्तो खालको कसरी गर्ने, कहाँबाट हामीले थिम चाहिँ प्राप्त गर्न सकिन्छ भन्ने कुराको बारेमा म तपाईँलाई फुल भिडियो बनाउने छु। त्यो स्क्रिनमा रिलेटेड भिडियो हुनेछ, ताकि भिडियो रिलेटेड यसरी ओरिएन्टेसन वाइज हुने छैन। तपाईँलाई म फुल स्क्रिनमा लगेर प्र्याक्टिकल्ली देखाउने छु। आज चाहिँ म ब्लग कसरी क्रिएट गर्न सकिन्छ, ब्लगका फाइदा के के छन्, ब्लग लेख्दा हामीलाई के हुन्छ, तपाईँको ब्लग पोस्टबाट गुगल एडसेन्सले एप्रुभल दिन्छ 100% यो हो। तर तपाईँसँग के के हुनुपर्छ, एउटा भनेको तपाईँसँग साइट म्याप हुनुपर्छ, साइट म्याप हुनुपर्छ। यो भनेको तपाईँको 100% हुनुपर्छ। अर्को मिनिमम 25 आर्टिकल तपाईँले पोस्ट गरेको हुनुपर्छ। तपाईँसँग यो रिक्वायर्ड छैन कि तपाईँले यति नै चाहिँ ट्राफिक यो मन्थभरिमा ल्याउनुपर्छ भनेर तपाईँलाई रिक्वायर्ड यति भनेको छैन। अर्को भनेको तपाईँको एउटा थिम हुनुपर्छ। थिम भनेको तपाईँको मैले भनिसकेँ, तपाईँले आफ्नो वेबसाइटलाई लुक्स ल्याउनको लागि त्यो थिम हुनुपर्छ, एउटा राम्रो खालको कस्टमाइज गरेको। अर्को भनेको तपाईँको नाम हुनुपर्यो, डिस्क्रिप्सन हुनुपर्यो, तपाईँको वेबसाइटको के हो त, मेन अब्जेक्टिभ्स के हो, मेन रिक्वायरमेन्ट के हो त्यो हुनुपर्यो। त्यस पछाडि तपाईँको पेजेस हुनुपर्यो। तपाईँको आर्टिकल भनेको ल्याङ्ग्वेज भनेको इङ्ग्लिस हुनु पर्यो, अर्थात् नेपाली बाहेक अरू ल्याङ्ग्वेज भयो भने लगभग लगभग तपाईँको 100 भन्दा बढी ल्याङ्ग्वेजलाई चाहिँ यसले प्राथमिकता दिएको छ। 100 भन्दा बढी ल्याङ्ग्वेजलाई यसले प्राथमिकता दिएको छ। त्योभन्दा बढीका ल्याङ्ग्वेजहरूमा मात्रै हामीले लेख्नु पर्यो। अर्थात् हामीले हिन्दीमा लेखेर पोस्ट गर्न सक्छौँ, इङ्ग्लिसमा पोस्ट गर्न सक्छौँ। साइटमा बनाउनु पर्यो, मिनिमम तपाईँको 25 आर्टिकल हाल्नु पर्यो, थिम एउटा हुनु पर्यो राम्रो, पेजेस बनाउनु पर्यो, पेजेसमा प्राइभेसी पोलिसी हुनु पर्यो, कन्ट्याक्ट हुनु पर्यो, त्यस पछाडि तपाईँको डिएमसी हुनु पर्यो, डिस्क्लेमर हुनु पर्यो। ती कुराहरूको चाहिँ कसरी बनाउने, यी कसरी ल्याउने, मिनिमम आर्टिकल हामीले लेख्न सकिहाल्छौँ र साइट म्याप कसरी बनाउने, अब ल्याङ्ग्वेज हामीले चुज कसरी गर्न सकिन्छ त्यहाँ भन्ने बारेमा म तपाईँलाई फुल भिडियो बताउने छु। अब नेपालमा हामीले गऱ्यौँ भने फाइदा के छ त, हामीले नेपालबाट कसरी गर्न सकिन्छ त? हामीले अहिलेको जमानामा फेसबुक नचलाउने कोही छैनौँ, फेसबुक सबैले युज गर्छौँ। तर फेसबुकमा यस्ता यस्ता ग्रुप छन् जुन पब्लिक ग्रुप छन्, USA, United State, Canada, Australia, होइन, हङकङ, त्यतातिरबाट चाहिँ तपाईँको पब्लिक ग्रुपहरू पनि हुन्छन्। ती पब्लिक ग्रुपमा अब हामी जोइन हुनु पर्यो, ती पब्लिक ग्रुपमा जोइन हुनु पर्यो। हतपत नेपालमा बस्ने मान्छेहरूले इङ्ग्लिस आर्टिकल पढ्नको लागि रुचाउँदैनन्, किनकि कतिपय मान्छेहरू यस्ता हुन्छन् जो इलिटरेट हुन्छन्, अर्थात् नेपाली आफ्नो मातृभाषा पनि जान्ने अवस्था हुँदैन। ती मान्छेहरूले त्यति मात्रामा पढ्नको लागि रुचाउँदैनन्।
त्यो भएको कारणले गर्दा हामीले फेसबुकको आवश्यकता पर्छ, फेसबुकको आवश्यकता पर्छ, जुन आवश्यकताबाट हामीले इजिली तरिकाले ट्राफिकलाई भित्र्याउन सक्छौँ। अर्थात् तपाईसँग मिनिमम ट्राफिक तपाईँको पर मन्थ 2000 जनाले मात्रै भिजिट गर्दैछन् भने पनि तपाईँलाई ब्लगले एप्रुभल दिन्छ, गुगल एडसेन्सले एप्रुभल दिन्छ। तपाईँले यति मिनिमम रिक्वायर्ड पुरा गरेर तपाईँले एप्लाई गर्नुभयो भने तपाईँलाई 100% दिन्छ ब्लगले, एडसेन्स एप्रुभल दिन्छ। मेरो 25 आर्टिकल पुगेको छैन, यी सबै मैले बनाइसकेको छु। मेरो ब्लग पोस्ट भनेको ndddhimal.blogpost.com। यसमा मैले साइटमा पनि बनाएको छु, ल्याङ्ग्वेज इङ्ग्लिसमै छ, मिनिमम आर्टिकल 25 छ, जब मेरो 6-7वटा आर्टिकल मात्रै पोस्ट गरेको छु। थिम मेरो राम्रै छ, पेजेस मैले बनाइसकेको छु, कन्ट्याक्ट अस पनि बनाइसकेको छु, तपाईँको एसियो सर्च इन्जिन अप्टिमाइजेसन पनि गरेको छु, डिस्क्रिप्सन पनि राखेको छु। त्यसरी तपाईँलाई कसरी गर्न सक्नुहुन्छ भनेर म यसको बारेमा फुल ट्युटोरियल बनाउने छु। यदि तपाईँलाई गुगल एडसेन्सले एप्रुभल दियो भने तपाईँको मन्थली इन्कम भनेको मिनिमम पनि $100 भन्दा कम हुँदैन, मिनिमम पनि $100 भन्दा कम हुँदैन। अर्थात् तपाईँको $100 भयो भने, $100 भयो भने इन्टु 118 गर्दा 18,000, 11,800, सरी 11,800 रुपियाँ तपाईँको इन्कम हुन्छ। यो भनेको मिनिमम साथीहरू, तपाईँसँग 2000 जनाले मात्रै मन्थली भिजिट गर्छन् भने त्यो मिनिमम हो साथीहरू, यो भनेको मिनिमम हो। यदि तपाईँले योभन्दा धेरै काम गर्नुभयो भने मानिलिउँ 4000 भित्राउनु भयो भने त तपाईँको बढ्दै जान्छ, अर्निङ बढ्दै जान्छ, अर्निङ इन्क्रिज हुँदै जान्छ होइन। तपाईँले दिनमै $100 कमाउन सक्नुहुन्छ, $200 कमाउन सक्नुहुन्छ। यो भनेको तपाईँमा निर्भर पर्ने कुरा हो। मैले आज यति नै जोड्न चाहेँ र अघिल्लो भिडियोमा मैले तपाईँलाई भनेको थिएँ हामी डिजिटल मार्केटिङको कोर्स पनि तपाईँलाई प्रोभाइड गर्दैछौँ। त्यस पछाडि फ्रीमा कसरी हामीले गुगलबाट चाहिँ कम्प्युटर लर्निङ गर्न सकिन्छ त्यो बारेमा पनि तपाईँलाई हामी जानकारी गराउँदैछौँ। त्यसका साथसाथै अरू युट्युब भिडियोमा हामीले कसरी कस्टमाइज गर्न सकिन्छ, ब्लग कसरी बनाउँछ भन्ने बारेमा पनि हामीले जानकारी गराएका छौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अन्त्यसम्म भिडियो हेरिदिनु भएकोमा फेरि पनि हार्टली थ्याङ्कफुल भन्न चाहन्छु र अर्को भिडियोमा जोडिनको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि आफ्ना साथीहरूलाई पनि जोडाउन चाहनुहुन्छ भने सेयर गर्नुहोस्, सेयर गर्नुहोस् प्लिज भन्न चाहन्छु। र मैले अघि पनि भनिसकेँ 1K views योभन्दा अगाडिको भिडियोमा गइसकेको छ। तपाईँको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र तपाईँको 956 जनालाई सब्सक्राइब गरिसक्नु भएको छ, वाह, धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि मेरो लगभग लगभग तपाईँको योभन्दा अगाडि यति सब्सक्राइबर थिएनन्, अहिले तपाईँहरूले यति धेरै माया गर्नुभएको छ, यति धेरै सद्भाव गर्नुभएको छ, यति धेरै सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र म यति प्रतिबद्धता गर्दछु कि यो च्यानलमा तपाईँलाई काम लाग्ने र 100% जेन्युन मात्र कन्टेन्टहरू तपाईँलाई प्रोभाइड गराउनेछु। यो मेरो वचन भयो, यो मेरो बाधा भयो, यो तपाईँहरू समक्ष म पक्कै पनि सेयर गर्नेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो अन्त्यसम्म हेर्नुहोला अनि कमेन्ट गर्न नछुटाउनुहोला। र तपाईँलाई मैले भनिसकेँ अघि यसको फुल ट्युटोरियल प्र्याक्टिकल रूपमा चाहिन्छ भने त्यो कमेन्ट गर्नुहोस्, म तपाईँलाई प्रोभाइड गर्नेछु।